ओके, सो हामी सुरु गर्छौँ भाइ बहिनीहरू क्वेसन नम्बर 18 देखि होइन। सरी फर the delay होइन, म अब सुरु गरौँ हामी। क्वेसन नम्बर 18 हेर्दा भाइ बहिनीहरू, तिमीहरूले मलाई ट्राई गरेर त यसको answer.
Atom.
Atom हुन्छ।
Yes, exactly. Smallest part of element जहिले पनि के हुन्छ? एटम हुन्छ।
F.
मलिक्युल भएको भए के हुन्थ्यो भन्न त्यसको भाइ बहिनीहरू? यहाँनिर स्मलेस्ट पार्ट अफ मलिक्युल भएको भए, sorry, smallest part of compound भएको भए के हुन्थ्यो? मैले एन्सर पनि भनिसकेको छु, मलिक्युल हुन्थ्यो होइन। यदि स्मलेस्ट पार्ट अफ एटम सोधिएको भए चाहिँ के हुन्थ्यो? इलेक्ट्रोन हुन्थ्यो, राइट? यस, ओके। सो यति चाहिँ भन्छौँ, यसको एन्सर हामीले के हुन्छ? एटम हुन्छ। Next, what is the molecular formula of ferric chloride? मैले यो भन्न पर्छ जस्तो मलाई लाग्दैन, तिमीहरूले एन्सर आउँछ। फेरिक भन्ने बित्तिकै आइरनको कति भ्यालेन्स भन त?
2, 2, 2,
3।
P 2.
3। यस, Fe2+ भन्ने बित्तिकै फेरस हुन्छ भाइ बहिनीहरू, कन्फ्युज हुने होइन यसमा, फेरस हुन्छ। Fe3+ हुन्छ। अर्को क्लोराइड भन्ने बित्तिकै Cl- हुन्छ। तिमीहरूले यसलाई सल्भ गर्छौ भने FeCl3 आउँछ। यसमा मैले खासै भन्नुपर्छ जस्तो लाग्दैन। यदि फेरस क्लोराइड भएको भए FeCl2 भन्ने हुन्थ्यो, यो फेरसको केसमा मात्र हुन्छ। ओके, सो यसको लागि एन्सर हामीले FeCl3 नै लाउँछौँ। नेक्स्ट टाइम हेर्छौँ हामी, यसको वेट निकाल्न सक्छौँ कसैले भन्नु त? गिभन that आइरनको वेट तिमीहरूलाई 56 छ।
3 plus 3 into क्लोरिनको 35।
Yes, exactly, plus 3 into 35.5 गर्छौ भने प्रोसेस थाहा हुनुपर्छ, एन्सर त तिमीहरूको आइ नै हाल्छ, क्यालकुलेसनमा एरर गर्नु भएन, त्यति हो। नेक्स्ट हामी क्वेसन नम्बर 20 हेरौँ भाइ बहिनीहरू। Which of the following belongs to the halogen group भन्ने छ। ओके, सो तिमीहरूले
Iodine.
Iodine.
यस ग्रुप 17को नाम हेलोजन फ्यामिली हामीले भनेर भन्छौँ होइन। सबभन्दा पहिला के हुन्छ भने त?
Fluor.
Chlorine.
Fluorine हुन्छ। यस, एक्ज्याक्टली। त्यसपछि क्लोरिन हुन्छ, त्यसपछि bromine हुन्छ,
Bromine, iodine,
Bromine. Iodine.
iodine हुन्छ। यस, एक्ज्याक्टली, यो त आइहाल्छ तिमीहरूलाई। 17 भन्दा अगाडि 16 ग्रुपलाई के भन्छ भन त?
16 ग्रुपलाई Chalcogen.
chalcogen.
चाल्कोजेन। चाल्कोजेन भनेको खासमा अक्सिजन फ्यामिली हो, कसैलाई कन्फ्युजन हुने यसमा हामीलाई। अक्सिजन फ्यामिलीमा तिमीहरूलाई अक्सिजन, सल्फर, तल अझै तिमीहरूले
Sulphur, STE.
Selenium, tellurium, polonium तिमीहरू जान्छ। यसको एन्सर चाहिँ के हुन्छ हामीलाई? आयोडिन हुन्छ। नाइट्रोजन कुन फ्यामिलीको इक्जाम्पल हो भाइ बहिनीहरू भन्न त मलाई?
त्यो sir nitrogen
Non metal.
निक्टोजेन भन्छ यसलाई, के भन्छ भन्न त?
Nitrogen.
Nitrogen 15 group non metal भन्छ।
यस, ओके। सोडियम भनेको त भइहाल्यो, तिमीहरूलाई भनेको मैले। नेक्स्ट टाइम हामीहरू which of the following is water soluble. Okay, यो भनेको अलिकति अब भन त यसको answer भन्नु पहिला,
C number, C number.
किन C number? Reason के reason?
Potassium hydroxide.
हजुर, ओके। किन भन्दाखेरि नि यहाँ जति पनि यो अब खासमा यसमा इलिमिनेसन हामीले फलो गर्नुपर्ने हुन्छ र क्याल्सियम कार्बोनेट भनेको सेतो सेतो चुना हो। चुना त बुझ्छौ नि तिमीहरूले,
हो।
चुना कहिले पनि पानीमा मिसाउन सकिँदैन, जहिले पनि त्यो इनसोलुबल रहन्छ। प्र्याक्टिकली हामीले हेरेको छौँ, राइट? सो यो यस्तै हुन्छ। बेरियम सल्फेटको बारेमा हेर्छौँ भने बेरियम सल्फेटले के गर्छ भन्दाखेरि भाइ बहिनीहरू, यसले प्रेसिपिटेट बनाउँछ क्या, पछि गएर तिमीहरूले पढ्छौ। यो भनेको एउटा प्रेसिपिटेटको फर्म हो। प्रेसिपिटेटको हरेक फर्म इनसोलुबल हुन्छ, त्यो सोलुबल हुनै सक्दैन, यति याद राख्नु तिमीहरूले। अर्को एजिसिएल जुन तिमीहरूले भन्दैछौ, एजिसिएल पछि तिमीहरूले क्लोराइडको टेस्ट गर्ने एउटा रियाक्सन भनेको एजिसिएल भाइ बहिनीहरू, बुझ्यौ? कुनै पनि कुरामा यदि सिएल छ भने त्यो सिएलले सिल्भरसँग रियाक्सन गरेर एजिसिएल बनाउँछ र यो एउटा इनसोलुबल प्रेसिपिटेट हो यो पनि, बुझ्यौ नि? यो इनसोलुबल प्रेसिपिटेट भन्ने बित्तिकै इनसोलुबल भनिसक्यो भनेपछि एउटा मात्र रह्यो हामीलाई KNO3 भनेर भन्छु। बेसिकली अब तिमीहरूलाई दिमाग लाउनु छ, अब यो सबै कुरा याद रहन सक्दैन, हुनसक्छ मैले यहाँ तिमीहरूलाई FeCl3 दिन सक्थेँ, FeCl3 soluble हो कि होइन मलाई के थाहा, कसैले पनि थाहा हुन सक्दैन नर्मली यसरी। सो यसरी ट्रिक के लाउने भन्दाखेरि भाइ बहिनीहरू, पोटासियमलाई वाटरमा तिमीहरूले डिजल्भ गर्छौ भने गेस गरेर त के हुने हो? केओएच हुन्छ, जुन कि वाटर सोलुबल हो। NO3 जुन हुन्छ हामीलाई भाइ बहिनीहरू, NO3लाई वाटरमा हाल्यो भने के भन्छ यसले? HNO3 बनाउँछ, जुन कि वाटर सोलुबल हो। यसरी गर्न सक्छौँ। बेरियमले जुन बनाउँछ त्यो वाटर सोलुबल हुन सक्दैन, त्यसरी हामीले बनाउन सकिन्छ। ओके, नेक्स्ट क्वेसन भाइ बहिनीहरू, क्वेसन नम्बर 22 ट्राई गर त सबैजनाले, आउनुपर्ने हो, बेसिक क्वेसन हो यो।
Oxygen, oxygen हो।
oxygen.
यस, हामीलाई बाँच्नमा हेल्प गर्छ, लिभिङमा हाम्रो हेल्प गर्छ, सो यसलाई हामीले लिभिङ ग्यास भनेर भन्छौँ।
अक्सिजन हामीले भनेर भन्छौँ। अर्को भाइ बहिनीहरू मलाई भन त, ड्राई CO2 को अर्को नाम के हुन्छ भन त मलाई?
Carbon
Carbon
dry carbon डाइअक्साइडलाई के भन्छ?
Dry ice.
limestone.
dry
I'm so sorry, I'm sorry.
Dry ice.
Yes, मैले सोलिड CO2 भन्न खोजेको थिएँ। यस, सोलिड CO2 dry ice भन्छ। ओके, नो worries, केही छैन, केही छैन।
Dry
ओके, हामी अब नेक्स्ट क्वेसनतिर जान्छौँ। The secretion produced by stomach is called. Okay, मैले तिमीहरूलाई एसिड पढाउँदाखेरि मैले तिमीहरूलाई
Gastric juice.
gastric juice.
Yes, gastric जुसमा कुन एसिड पाउँछ मलाई भन्न त पहिला?
HCl.
Yes, Oxalic acid.
Oxalic acid.
खासै त्यस्तो हुँदैन अक्जालिक एसिड, यसमा HCl mainly हुन्छ क्या। यसको पिएच कति हुनसक्छ भन त, गेस गर त कसैले। गेस त के भन्नु, आन्सर भन अब कति हुनसक्छ
3।
यसको पिएच कति हुनसक्छ HCl को?
1.5
3।
ओके, कहिले यस्तो हुन्छ 1.5 देखि 2.5 कहिले कुनै कुनै बुकमा लेखा हुन्छ।
3.5.
तिमीहरूले बेसिक 1 देखि 2 याद राख्दा हुन्छ, 2 भन्दा माथि जाँदैन। त्यो 2.5 3.5 गाह्रो छ, त्यो डिजिज कन्डिसन नै हुनुपर्छ त्यसको लागि। ओके,
हुन्छ।
अर्को मलाई भन त, तिमीहरूले सेलाइभा भनेको कस्तो हुन्छ? एसिडिक हुन्छ कि बेसिक हुन्छ?
Basic.
यस, बेसिक अथवा यसलाई अल्कालाइन पनि भनिन्छ है। इन्टेस्टाइनल जुस के हुन्छ भन्नु त?
Acidic.
acidic.
Basic हुन्छ। तिमीहरूले बाइल जुस सुनेको छौ? बाइल जुस
होइन।
Sir.
छैन भने सुन, लिभरले एउटा जुस प्रोडक्सन गर्छ जसलाई हामीले के भन्छौँ?
सुनेको।
बाइल जुस भनेर भन्छौँ, बुझ्यौ? बाइल जुस कस्तो हुन्छ भने त बेसिक हुन्छ। कस्तो हुन्छ?
बेस्ट।
Basic.
अर्को कुरा भन्नु त, हाम्रो ब्लडको पिएच कति हुन्छ?
6.4,
7 point
7.4।
7.352 and 45. Yes, sir.
अथवा कहिलेकाहीँ तिमीहरूकोमा एभरेज 7.5 7.4 पनि लेखेको हुन्छ, यति याद राख्नु। तर कहिले पनि याद राख्नु कि ह्युमन बडीको कुनै पनि कुरा एक्ज्याक्ट हुँदैन क्या, त्यसैले रेन्जमा जहिले पनि भन्नुपर्छ हामीले। मैले तिमीहरूलाई नोटिस गरेँ, HCl को पनि पिएच मैले तिमीहरूलाई 1 देखि 2 भनेको छु, एक्ज्याक्ट भनेको छैन नि त, अलिअलि भेरिएसन हुन्छ हाम्रो बडीमा।
Oh,
कति तिमीहरूलाई अब थाहा छ हाम्रो बडीमा दुईवटा किडनी हुन्छ कि हुँदैन भन त?
हुन्छ।
oh.
4।
अब कति केसमा के हुन्छ भन्दाखेरि यो दुईवटा किडनीमा एउटा किडनी कहिले काहीँ बिचमा एब्डोमेन भइहाल्छ, एब्डोमेनमा भइहाल्छ। सुन्नमा हामीलाई एबनर्मल लाग्न सक्छ तर त्यो नर्मल हुन्छ, बुझ्यौ नि? So human body is all about exception. तिमीहरूले पछि पढ्छौ biology is all about exception भनेर। नेक्स्ट हेर त भाइ बहिनीहरू, which of the following chemical is used in hospitals as an important oxidizing agent to kill bacteria? Question number 20.
C number.
KMN
C number.
C number.
Yes, exactly.
KMO4.
KMnO4 लाई हामीले युज गर्छौँ। अर्को कुरा भाइ बहिनीहरू, तिमीहरूले H2SO4 लाई के को रूपमा युज गर्न सक्छौ मलाई भन त? अक्सिडाइजिङ एजेन्ट कि reducing agent?
Reducing, I think.
Oxidizing agent भाइ बहिनीहरू। अब हेर, म यसको बारेमा थोरै म तिमीहरूलाई ब्रिफ गरिदिन्छु। हेर, H2SO4 मा तिमीहरूले सल्फरको मलाई अक्सिडेसन नम्बर भन भन्छौ भन त, को एकजनाले यसको अक्सिडेसन नम्बर भन।
-4 कि +4? +4 कि -4 सर?
प्लस फोरमा तिमीहरूले पत्ता लगाऊ, मैले भन्ने होइन, ट्राई it your own. तिमीहरूले मलाई एन्सर भन, +4 कि -4? That's it, म जस्ट क्रस चेक गरिदिन्छु।
+4।
अरूले पनि ट्राई गर त, अरू सबैले ट्राई गर अलिकति। यो त बेसिक क्वेसन हो भाइ बहिनीहरू, अहिलेसम्म सोधेको मात्र छैन तिमीहरूलाई क्वेसन, नत्र सोध्न मिल्छ। म क्वेसन बनाएको भए त म सोध्थेँ, हो स्योर सोध्थेँ। ट्राई गर त तिमीहरूले। दीक्षा सिन्हा बहिनी सुन त, हेलो हेलो दीक्षा सिन्हा बहिनी,
हजुर सर।
यो तिमीले निकाल्न सक्छौ यसको एन्सर भन्नु त मलाई? H2SO4 मा सल्फरको अक्सिडेसन नम्बर आउँदैन भने आउँदैन भन्दा हुन्छ, केही फरक पर्दैन।
आउँदैन सर।
आउँदैन, ओके।
नेक्स्ट आकृति शाह बहिनी, तिमी सक्छौ?
No sir.
सुलभ सक्छौ तिमी आकृति?
No sir, भएन।
ओके। सुगन शाह।
सर म भनेको थिएँ प्लस।
तिम्रो +4 पनि मिलेको छैन।
सर -1।
हेर पहिला मलाई यो भन त, सुन सुन, पहिला कुरा मलाई भन कि सल्फर कुन फ्यामिलीको हो न त?
अनि सर -2।
चाल्कोजेन हो, राइट?
हस् सर।
चाल्कोजेनमा बाहिर कतिवटा इलेक्ट्रोन हुन्छ? 6वटा हो कि होइन भन त?
हो।
यति याद राख्नु कि चाल्कोजेनको म्याक्सिमम अक्सिडेसन नम्बर 6 हुन्छ।
Yes sir.
के हो न त?
6।
6।
6 हुन्छ। अब निकाल्नको लागि तिमीहरूलाई मैले के भनेको थिएँ, हाइड्रोजनको जहिले पनि +1 राख्नु, राइट? अब दुईवटा छ भनेपछि +1 इन्टु 2 +2 हुन्छ। प्लस सल्फरको मलाई थाहा छैन, अहिलेको लागि म एस नै राखिदिन्छु। अक्सिजनको लागि के हुन्छ, 4वटा छ र -2 हुन्छ, इक्वल्स टु ओभरअल 0 छ। S plus 2 minus 8 equals to 0। S equals to कति आयो? +6 आयो, आएन भन त?
आयो।
हो। यसमा कसैले के कन्फ्युजन भयो?
भएन।
अब हेर, यति मैले के भने भन्दाखेरि नि, जति त्यसको बाहिर इलेक्ट्रोन हुन्छ, जस्तै सल्फरमा 6वटा छ भने त्यो 6वटा त्यसको म्याक्सिमम हो भने अब यो सल्फरको अक्सिडेसन चेन्ज भएर के हुन्छ भन त? घट्छ, घट्नुपर्छ नि भन्न त? यस, यदि यो घट्छ भने यो के भएको? यो रिड्युस भएको हो किन भन त? यो रिड्युस भएको मतलब कि यसले अरूलाई के गर्छ भने त? अक्सिडाइज गर्छ, गर्दैन?
गर्छ।
यो अरूलाई अक्सिडाइज गर्छ भने त्यसलाई हामीले के भन्छौँ? अक्सिडाइजिङ एजेन्ट भनेर भन्छौँ कि भन्दैनौँ?
भन्छ।
Yes sir.
Yes, that's why H2SO4 के हुन्छ हामीलाई? अक्सिडाइजिङ एजेन्ट भनेर हुन्छ। अब तिमीलाई मलाई H2S भन्ने भन्छु ल्याएर, यसको क्यालकुलेट गर त। H2S मा सल्फरको अक्सिडेसन नम्बर भन त मलाई।
+2।
+2, okay.
Sorry, -2 हुन्छ।
ओके, -2 मलाई भन्यो बहिनीले। अब यो -2 भनेको अक्सिडाइज हुन सक्छ कि सक्दैन?
होइन।
सक्दैन अक्सिडाइज हुन, मतलब कि अब सल्फरको अक्सिडेसन नम्बर बढेर +6 सम्म त हुन सक्छ नि।
हो।
आफू अक्सिडाइज भइरहेछ भनेपछि यसले अरूलाई के गर्छ? रिड्युस गर्छ, हो कि नै?
हो।
H2S के को काम गरौँ हामीलाई? रिड्युसिङ एजेन्टको बारेमा, हो कि नै भन त?
एकपल्ट अझै भन्नु न सर।
हेर म भन्छु,
यो एचको।
हेर हेर के हुन्छ भन्दाखेरि आफ्नो अक्सिडेसन नम्बर मतलब कि आफू यदि अक्सिडाइज भइरहेछ भने अरूलाई के गर्छ? रिड्युस गर्छ। अब H2S मा -2 छ अक्सिडेसन नम्बर, जुन कि एउटा के हो भन्दाखेरि हामीलाई मिनिमम हो, -2 भन्दा तल जान सक्दैन भनेपछि अब यो बढ्नै पर्छ। कुनै पनि रियाक्सन यदि हुन्छ भने त्यसमा अफकोर्स छ कि यो अक्सिडाइज हुन्छ। जब यो अक्सिडाइज हुन्छ भने अरूलाई के गर्छ? रिड्युस गर्छ। भनेपछि यो के को रूपमा काम गर्यो? रिड्युसिङ एजेन्टको रूपमा काम गर्यो। ओके ओके, यो म तिमीहरूलाई एक्स्ट्रा मात्र भनिदिएको छु, तर तिमीहरूलाई अक्सिडेसन नम्बर निकाल्न त चाहिन्छ। म एउटा जस्तै एउटा म तिमीहरूलाई दिन्छु, हेर त, Na2S2O3 यसको निकाल त तिमीहरूले।
कसको? सल्फर पनि पानी।
यस, सल्फरको निकाल मलाई अक्सिडेसन नम्बर सबैले निकाल। म ऱ्यान्डम सोध्छु है अहिले म तिमीहरूलाई, बुझेको छैन भने अहिले नै भन्दै बुझेको छैन म फेरि भन्छु अरू, तर म ऱ्यान्डमली सोध्नेवाला छु यसको।
+2।
निकाल्यो होला सोचिरहेको छु भएर। मनोज शाह भाइ, मनोज
Yes sir.
निकाल्यो तिमीले?
Yes sir, 5.
तिमीले 5 निकाल्यो, ओके। अरू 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 कसले भन्छौ भन्दाखेरि खुसी खातुन बहिनी भन त, तिमीले निकाल्यौ?
नो सर, बुझेन।
बुझेन। ओके र कुनै पनि कुराको अक्सिडेसन नम्बर भनेको के हो भन्दाखेरि पहिला कुरा हेर, म तिमीलाई अर्को क्वेसन दिन्छु। हेर, कुनै पनि कुरामा अक्सिडेसन नम्बर भनेको के हो भन्दाखेरि नि, जस्तै मैले यो भने कि यसमा कार्बनको अक्सिडेसन नम्बर के हो भन्नुपर्दा कि मैले यदि हाइड्रोजनलाई निकालेँ भने र बाँकी रहेको यो अक्सिजनलाई पनि निकालिदिएँ भने यो कार्बनमा कति चार्ज रहन्छ, त्यसलाई नै हामीले अक्सिडेसन नम्बर हामीले भनेर भन्छौँ। त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरि नि बाँकी सबैको अक्सिडेसन नम्बरलाई हामीले माइनस गरिदिन्छौँ। ओके, जस्तै हेर, मैले तिमीहरूलाई पढाउँदाखेरि साइन कन्भेन्सन जस्तै तिमीहरूलाई रुल बनाइदिएको थिएँ कि हाइड्रोजनको जहिले पनि +1 हुन्छ। अब त्यो रुल अहिले म हरेक कुरा रिभाइज गर्न सक्दिनँ, तर यति याद राख्नु हाइड्रोजनको +1 हुन्छ। दुईवटा हाइड्रोजन छ भनेपछि के हुन्छ, 2 इन्टु +1 हुन्छ। प्लस कार्बनको निकाल्नु पर्ने छ, थाहा छैन, लेट एक्स म्याथमेटिक्स जस्तै गरिदिने। अक्सिजनको अक्सिडेसन नम्बर जहिले पनि +2 युज गर्दा हुन्छ तिमीहरूले, सरी -2, 3 इन्टु -2 गर्ने र ओभरअल माइनस चार्ज कति छ भन्दा मलाई
Zero.
0 equals to 0 हो। बाँकी सबै म्याथमेटिक्स हो तिमीहरूले त्यसलाई गर्छौ भने 3 2 जा 6 माइनस 2 आउँछ इक्वल्स टु 4 आउनुपर्छ यसको केसमा। Na2S2O3 केसमा पनि सेम गर्ने हो, एनएको +1 हुन्छ, दुईवटा छ इन्टु 2 गरिदिने, प्लस सल्फरको मलाई थाहा छैन भनेपछि 2 इन्टु एक्स गरिदिने हो, प्लस अक्सिजनको थाहा छैन भनेपछि 3 इन्टु -2 गरिदिने equals to 0। 2 plus 2x plus -6 भइहाल्यो यहाँ equals to 0। 2x equals to 6 minus 2 x equals to कति आयो भने त मलाई 4 by 2 equals to 2 आयो।
Plus two I.
हो, यही हो सल्फरको अक्सिडेसन नम्बर। खासमा तिमीहरूले यो जुन निकाल्छौ नि भाइ, यसलाई हामीले के भन्छौँ, एभरेज अक्सिडेसन नम्बर भन्यौँ, बुझ्यौ नि? अथवा अक्सिडेसन नम्बर मात्रै सिम्पली भन्दा नि हुन्छ। अब तिमीले बुझ्यौ बहिनी?
Yes sir.
अब हामी जान्छौँ अर्को क्वेसनमा। Sodium is kept under, okay, यो मलाई भन त तिमीहरूले भाइ बहिनीहरू।
केरोसिन।
Kerosene.
Okay, किन यसलाई केरोसिनमा राखिन्छ भन त?
यो रियाक्ट गरिहाल्छ एयरसँग नत्र।
यस, सोडियम, यस, सोडियमले के गर्छ भन्दाखेरि जति पनि मोइस्चर हुन्छ, वाटर मोलिक्युल हुन्छ नि, त्यसको प्रेजेन्समा यसले रियाक्सन गर्छ एकदम भायोलेन्टली। तिमीहरूले भिडियोहरू पनि हेरे होला, बुझ्यौ नि? त्यो आगो जस्तो लगाइदिन्छ त्यसले। त्यसैले त्यसलाई हामीले
यस सर, गरेको छु एक्सपेरिमेन्ट।
यस एक्सपेरिमेन्ट गरेको छ भने तिमीहरूलाई थाहा होला। अर्को कुरा भन त मलाई, सोडियम गर्छ भने लिथियमलाई कसरी स्टोर गरिन्छ?
यो थाहा छैन।
लिथियमलाई पनि केरोसिनमै राखिन्छ। यसको पनि सेम कन्सेप्ट हो। यसमा एक्स्ट्रा कुरा के हुनसक्छ भन्दाखेरि हामीहरू यसलाई मिनरल ओइलमा पनि राख्न मिल्छ। केमा भन त? मिनरल
Mineral oil.
यस, यति याद राख्नुहुन्छ। एक्स्ट्रा मैले तिमीहरूलाई अलिकति भनिदिएको छु। ओके, यसको एन्सर के हो? Kerosene. Next, which of the following compound is used as a catalyst during preparation of oxidation gas?
Manganese
MnO3।
Oxide.
N2.
Yes, यसको एन्सर MnO2 हो।
MnO2।
यो तिमीहरूले ल्याबोरेटरी प्रिपरेसनको त्यसो गर्दाखेरि सिधै तिमीहरूलाई आइहाल्छ, यो फ्याक्ट हो, यसमा केही मैले भन्न पर्दैन जस्तो लाग्छ। यो हेर त भाइ बहिनीहरू, acid changes methyl orange into, मलाई मिथाइल ओरेन्जमा मलाई भन त एसिड कन्डिसनमा कस्तो हुन्छ?
Red.
रेड हुन्छ।
रेड हुन्छ। न्युट्रलमा कस्तो हुन्छ?
कलरलेस।
ओके, बेसिकमा कस्तो हुन्छ अथवा अल्कलाइन?
पिङ्क।
येलो।
यस, येलो हुन्छ। सो यसको एन्सर के हुन जान्छ हामीलाई भन्दाखेरि रेड हुन जान्छ हामीहरू। यसमा कसैले के कन्फ्युजन छ?
No sir.
छैन।
फेनोफ्थेलिनको पनि मलाई भन त तिमीहरूले, एसिडमा कस्तो हुन्छ, न्युट्रलमा कस्तो हुन्छ र बेसमा कस्तो हुन्छ?
एसिडमा
पिङ्क हुन्छ।
Color.
पिङ्क हुन्छ।
अनि त्यसपछि न्युट्रलमा भन भन भन।
येलो हुन्छ।
र बेसिकमा के हुन्छ भन्दाखेरि यो हामीलाई पिङ्क हुन्छ हामीहरू, बुझ्यौ नि? एसिडिक कन्डिसनमा हामीलाई के हुन्छ? कलरलेस हामीलाई हुन्छ। ओके, यसमा पनि न्युट्रलमा पनि हामीलाई लगभग कलरलेस नै हुन्छ। ओके,
Yes sir.
अनि अरेन्ज is एसिडिकमा।
ओरेन्ज भनेको यसमै खासमा कलरलेस अथवा कहिलेकाहीँ ओरेन्ज देखिन सक्छ।
ए।
नेक्स्ट हामी हेर्छौँ भाइ बहिनीहरू, अर्को क्वेसनतिर जान्छौँ। यो ट्रान्सफर अफ फुड यो त हाम्रो होइन होला जस्तो लाग्छ। ओके, सायद I think यति नै राम्रो।
ओके, यो एउटा इनकरेक्ट भनेको भाइ बहिनीहरू, यो अरू अघि मेरो फिजिक्सको एउटा मिस्टेकले टिक लगाइहालेको थियो, त्यो त्यसको होला हो, यो फिजिक्सको मिस्टेकले लागेको रहेछ। ओके, बाँकी हाम्रो सबै सही थियो। अब हामी नेक्स्ट क्वेसन, यसमा कसैले केही डाउट छ?
छैन।
छैन।
I guess मैले जसमा लागिरहेको छ तिमीहरूलाई अक्सिडेसन रिडक्सन चाहिँ एकचोटि फेरि पढाउनु पर्ला जस्तो लाग्छ मलाई।
सर, अस्ति पनि म भनेको थिएँ।
यस सर।
ठिक छ, ठिक छ, म तिमीहरूको एक्स्ट्रा क्लास लिन्छु कुनै दिन।
यस सर, एकचोटि अझै।
त्यो दिन भनेको थियो भने सबैले भन्दै थियो, म बाहेक सबैले भन्यो आउँछ आउँछ, नगर्दा नि हुन्छ भनेर।
ठिक छ, हामी आउँछ।
म पनि भनेको थिएँ, एकचोटि गर्नुपर्छ।
ओके, अर्को हामी हेर्छौँ भाइ बहिनीहरू, यो यही त हो। Which of the following element does not belong to alkali metal? यो त बेसिक क्वेसन हो।
Magnesium.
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 Set
Magnesium.
Question number 12, magnesium होइन। ओके, म्याग्नेसियम भनेको किनभने यो अल्कालाइन अर्थ मेटल हो, यसमा मैले केही होइन। अल्काली मेटलको भाइ बहिनीहरू त्यो भन त मलाई ब्यालेन्स इलेक्ट्रोनिक कन्फिगरेसन भन त मलाई, यसको जेनरल इलेक्ट्रोनिक कन्फिगरेसन मलाई कसैले भन त?
1s2।
NS1 simply भन्दा हुन्छ तिमीहरूले। अल्कालाइन अर्थ मेटल केसमा चाहिँ NS2 हुन्छ। ओके,
NH2।
यसको एन्सर म्याग्नेसियम हो, यसमा म खासै केही बोलिनँ। नेक्स्ट टाइम हेर्छौँ भाइ बहिनीहरू, methyl orange gives dash with the base. Okay, यो भन्न त, यो त जस्ट हामीले कुरा गरेका छौँ।
आहार येलो हुन्छ।
Yellow.
बेसमा येलो हुन्छ।
Okay, yellow is the answer. यसमा अघि जस्तो हामीले कुरा गऱ्यौँ, के भन्नुपर्छ जस्तो लाग्दैन। अर्को कुरा नर्मली जुन तिमीहरूले दारू खान्छौ भाइ बहिनीहरू, दारू सबैले त नखाऊ होला होइन, I mean जुन
Methyl alcohol.
Ethyl alcohol.
Ethyl alcohol.
यस Normally जुन दारू खाइन्छ त्यो भनेको इथाइल अल्कोहल हो भनेर बुझ्ने हो। ओके, अर्को कुरा तिमीहरूलाई थाहा छ, जस्तै यो वाइन केबाट बनाइन्छ भन्न त मलाई?
केबाट?
ग्रेप्सबाट बनाइन्छ, राइट?
Yes.
सरेको।
अर्को तिमीहरूले साइडर भनेर सुनेको छौ भने यो केबाट बनाइन्छ भन्न त?
केबाट?
अल्कोहल यो भनेको तिमीहरूलाई एप्पलबाट बनाइन्छ हामीहरू, एप्पल साइडर भन्ने हुन्छ। तिमीहरूलाई म आज यो यसको ज्ञान दिइरहेको छु हेर होइन। सो बेसिकली हजुर हजुर
सर, त्यो सिदार,
हजुर हजुर के भन्यो?
सेकेन्ड नम्बरमा सिदार लेख्नुभएछ, त्यो के हो?
यो साइडर भनेको खासमा एउटा पिउने कुरा हो होइन, जस्तो वाइन, बियर, रक्सी यस्तै कुराहरू भन्छौ नि, त्यसमै एउटा क्याटेगोरी हो क्या यो।
ए।
अब भोड्काहरू भन्छौ, भोड्का केबाट बन्छ भन्न त मलाई? पोट्याटोबाट बन्छ। अब पोट्याटोहरूबाट बन्छ भने बित्तिकै भेजिटेरियन हुन्छ? हुँदैन, किनभने यसलाई फर्मेन्टेसन गराइन्छ भाइ बहिनीहरू, त्यसपछि यसलाई निकालिन्छ, त्यसलाई हामीले के भन्छौँ? इथाइल अल्कोहलबाट बनाइन्छ, त्यसैले त्यसलाई हामीले अल्कोहलिक प्रोडक्ट्समै गिनिन्छ। ओके, जस्ट एक्स्ट्रा मैले तिमीहरूको लागि भनिदिएको छु।
यस।
अर्को एउटा नन अल्कोहलिक के भन्छ त्यसलाई, नन अल्कोहलिक बियर आउँछ भने तिमीहरूलाई थाहा छ कि छैन भन त? छ अहिले हो, त्यो कुल्सबर्ग भन्ने एउटा कम्पनी छ हेर, त्यसले बनाउँछ, खासै यसमा कुरा गर्दिनँ होइन।
ए।
क्वेसन नम्बर 15 हेर त भाइ बहिनीहरू, यो मैले तिमीहरूलाई पढाएको छु।
Cobalt oxide is added.
Blue colour हुन्छ, ब्लू कलरको।
अरू अरू सबैले भन, सबैले भन।
Blue colour.
Blue colour, okay, yes, cobalt अक्साइडले हामीलाई ब्लू कलरको दिन्छ, यस, ठिक छ। ब्ल्याक कलर कसले दिन्छ भन्न त मलाई?
Ferric
यसलाई हामीले फेरोफेरिक अक्साइड हामीले भनेर भन्छौँ।
Blue colour copper.
हामीहरू के भन्छौँ भन त?
Ferric oxide.
oxide.
Blue colour भनेको कोबाल्ट अक्साइड हुन्छ अथवा कपरले पनि दिन्छ, बुझ्यौ?
Yes sir.
Green कसले कसले दिन्छ भन त?
R3।
केले भन त? यस, क्रोमियमले पनि दिन्छ र आइरनको मामला है। यसलाई कुन अक्साइड भन्छ भन्न त? यसलाई मलाई भन्दा फेरिक कि फेरस के हो यो?
यो फेरिक अक्साइड हो।
यसको भ्यालेन्सी मलाई भन पहिला।
Ferro
Sir, ferric ferrous oxide हो यो त।
ferrous oxide sir.
Ferrous oxide.
Ferrous oxide हो, फेरो।
Ferrous.
दुइटैको ब्यालेन्स टु छ, कटिहाल्यो नि।
Yes.
Okay, यति चाहिँ याद राख्नु तिमीहरूले, कलर ग्लासको केसमा यति चाहिँ चाहिन्छ तिमीहरूलाई। क्वेसन नम्बर हामी 16तिर जान्छौँ हामीहरू, यसमा हामीलाई ब्लू लाउँछौँ। नेक्स्ट What should be the amount of sugar to make a saturated solution of the sugar? Okay, यो तिमीहरूलाई मैले भनेको छु। क्वेसन के छ भन्दाखेरि पहिला हेर, गिभन त तिमीहरूले अब म्याथमेटिक्स गरेको छौ भने तिमीहरूलाई थाहा नै छ, गिभन पहिला लेख्नुपर्छ। सोलुबिलिटी 20 छ हेर, सोलुबिलिटी 20को अर्थ के भन त, यो 100 ग्राम सोल्भेन्टमा 20 ग्राम सोल्युट छ, किन भन त?
हो।
अब यसले के भनिरहेको छ, मलाई 500 ग्रामको चाहियो भने 500 ग्राममा तिमीलाई कति हाल्नुपर्छ भन त? अब सिधै यो तिमीहरूको नर्मल कुरा हो, यहाँ इन्टु 5 भइरहेको छ, यहाँ पनि इन्टु 5 हुन्छ, सिम्पली 100 ग्राम तिमीहरूले भन्दा मिल्छ। ओके, तिमीहरूले युनिटरी मेथड तिमीहरूले पढेको छौ भने युनिटरी मेथडबाट पनि सल्भ गर्दा हुन्छ। 500 ग्रामलाई होइन 20 बाई 100 इन्टु 500 गर्दा हुन्छ। यो तिमीहरूको अब आफ्नो इच्छामाथि डिपेन्ड गर्छ, सर्टकट गर्न मन छ कि लङ कट होइन, अथवा जसरी सजिलो फिल हुन्छ त्यसरी गर्ने हो। क्वेसन नम्बर 17 हेर त भाइ बहिनीहरू, एकदम सजिलो क्वेसन छ, हेर त।
Chromium.
Chromium.
Chromium. C number.
ए एटमिक नम्बरको 24 भनेको क्रोमियम। ओके, मलाई 24 मात्र होइन, मलाई सबै तिमीहरू 30सम्म आउँछ तिमीहरूलाई।
S sir.
21को मलाई भन त अब।
Scandium.
Scandium.
Scandium. Okay, 22,
Vanadium.
Scandium,
ए
Titanium.
भ्यानाडियम,
titanium,
Titanium.
Titanium.
Vanadium हुन्छ, क्रोमियम हुन्छ, म्याङ्गनिज हुन्छ।
होइन, क्रोमियम त हुन्छ, 23 टाइटेनियम हो।
I
22 के हो?
22 भ्यानाडियम हो।
Vanadium,
23 vanadium.
ए 22मै टाइटेनियम छ, 23।
हो।
Vanadium.
यो भाइ
अनि 24 क्रोमियम।
25 भन्नु त मलाई।
Manganese.
Manganese.
Manganese. 26।
Iron.
Aluminium,
iron नै हुन्छ।
Iron.
यस, आइरन। एकदम यस्तो क्या फेमस फेमस कुराहरूको ठ्याक्कै मुखमा याद राख्ने। ओके, 27 भने के भन त?
Cobalt.
Cobalt.
28,
Cobalt, nickel,
Nickel.
Nickel.
29,
Zinc.
Copper.
Copper.
Copper, 30,
copper, Zinc,
Zinc.
zinc. Yes, अब हेर मलाई कपरको इलेक्ट्रोनिक कन्फिगरेसन कसरी मलाई भन्छु, अब कसले भन्छु भन्नु त? यो आधा त मैले लेखिदिन्छु।
के को
मुखमा त याद छैन गर्नु।
के गर्नुपर्छ मलाई भन त, म लेख्छु, तिमी भन ल, याद छ भने भन, मुखमै याद राख।
One
4
हेर है, 3s2 सम्म मैले लेखेको छु, त्यसपछि तिमीले मलाई भन्छौ अब।
हुन्छ।
भन भन।
4 S1
okay, 4s1 तिमीले भन्यौ।
4s1, 4s2 हुन्छ।
and
Sir, 3s2 3p6।
3 6 P7
Three.
के फेरि भन एकचोटि,
अनि
3 P7
4s2 हुन्छ त्यसपछि।
भन भन भन।
3 P7 3 P7।
3s2 पछि 3s2 पछि 3p6 हुनुपर्ने होइन र?
यस सर, त्यही त भने 3p6 हुन्छ, त्यसपछि 4s2।
4s1 र त्यसपछि के हुन्छ भन्नु त?
अब हुन्छ 4 S1 3 P हो।
यस, यहाँ यो चाहिँ याद राख्नु तिमीहरूले लास्टको, किनभने यहाँ अलि अल्टर छ हेर क्या। 4s
sir यसमा के भन्दैछ, 4s2 र 3d9 गरेर एकचोटि अर्कोमा एरेन्ज गरेर लेख्दा पनि हुन्छ।
मिल्दैन, यो अनस्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन हो। तिमीले कुनै पनि
होइन सर, म कि तपाईँलाई 4s2 लेखेँ नि, त्यसपछि 3d9 लेखेँ, अनि त्यो एन्सरै लेखेन, त्यसमा अबदेखि ग्रुप ब्लक पिरियडहरू केही छुट्याएन, त्यसपछि एरेन्ज गरेर त्यसलाई राम्ररीसँग दोस्रोचोटि त्यसलाई लेखेँ 4s1 ए 4s1 अनि 3d10। यसरी सर सरले
यसको तिमीले थ्योरी इक्जाममा त्यति गर्न सक्छौ। यहाँ यो तिमीहरूलाई एमसिक्यू चाहिन्छ, एमसिक्यूमा त्यो दुईचोटि लेख्नै पर्दैन, तिमीले जस्ट टिक लाउनु पर्ने हो यहाँ, बुझ्यौ नि?
हो।
ठिक छ, लेख्यो, ठिक छ, थ्योरी इक्जामको लागि त राम्रो कुरा हो, तर यहाँ हामीलाई अब्जेक्टिभ बेस्डमा चाहिँ हामीलाई चाहिँदैन। ओके ओके, सो यसको एन्सर के हुन्छ हामीलाई? क्रोमियम। नेक्स्ट टाइम गर्छौँ। ब्लिचिङ पाउडर भन्ने छ हामीहरू। के ब्लिचिङ पाउडर तिमीहरूले सुनेको छौ कि छैन भन्नु मलाई?
Cl2।
CaCl2।
यस, ब्लिचिङ पाउडर भने के भन्नु त? CaOCl2। यसमा तिमीहरूले बन्ड हेर्छौ भने नि भाइ बहिनीहरू, Ca छ होइन, यो 2+ हो। अब अर्को OCl minus छ र यहाँ Cl minus छ। अब यो बिचमा कुन बन्ड होला, यो बिचमा कुन बन्ड होला भन्नु त मलाई।
यो कोअर्डिनेट र कोभ्यालेन्ट।
कोभ्यालेन्ट र कोअर्डिनेट हुन्छ सायद।
ओके, राम्रै ट्राई गर, राम्रै ट्राई गर।
गेस गर तिमीहरूले। हेर त, क्याल्सियम भनेको के हो? मेटल हो। यसकोसँग एलिमेन्ट छ, इलेक्ट्रोन छ, यसले दिन्छ। क्लोरिनसँग इलेक्ट्रोनको कमी छ, क्लोरिनले electron.
Ionic bond.
यस, मैले क्वेसन सोधिहालेँ भन्ने बित्तिकै धेरै दिमाग लाउनु पर्छ भन्ने छैन, एन्सर सही हुनुपर्छ तिमीहरूको। आयोनिक बन्ड एकदम सिम्पल एन्सर थियो तिमीहरूको, right?
Yes sir.
Yes, CaOCl2 is the right answer. अर्को भयो ब्लिचिङ पाउडरको नाम आइसकेपछि म तिमीहरूलाई भन्छु, प्लास्टर अफ प्यारिस भनेको के हो मलाई भन त कसैले?
CaSO4 1 by 2H2O.
के भन्न त फेरि फेरि?
CaSO4 into 1 by 2H2O.
1 by 2 H2, okay. अर्को भनेको अर्को कस्टिक सोडा भन्ने हुन्छ, सुनेको छौ तिमीहरूले?
Yes sir.
के भन्न त?
त्यसको NaOH।
थाहा छैन।
NaOH हुन्छ, सोडियम हाइड्रोक्साइड।
ओके, अरूले पनि भन, अरूले पनि भन। एकदम सिम्पल कुरा हो, हेर्दा मात्र धेरै ठुलो लाग्छ तर यो NaOH नै हो क्या, बुझ्यौ नि? नाम मात्र स्ट्यान्डर्ड गरिदिएको छ यसको। अर्को तिमीहरूलाई जिप्सम भन्ने हो, हेर त, जिप्सम सल्ट के हो? जिप्सम भनेको भन त।
CaSO4.2H2O.
के के भन त?
CaSO4 2H2O.
S र 2H2O, यस। समस्या भएन। यो के भन्छ भन्दा प्लास्टर अफ प्यारिस नै हाइड्रेसन भएर जिप्सम साल्ट बनाउँछ, किन भन त?
Yes sir.
Yes sir.
Yes, okay. अर्को कुरा यो अब यति भन्दै राख्दाखेरि म यो पनि भनिदिन्छु, यो 2H2O जुन भन्छ यसलाई के भन्छ भने त्यसको स्पेसल नाम मैले तिमीलाई एकचोटि भनेको याद छ?
होइन। क्रिस्टलाइजेसन।
क्रिस्टलाइजेसन।
यसलाई हामीले वाटर अफ क्रिस्टलाइजेसन हामीले भन्छौँ। कसैले तिमीलाई सोध्छ कि क्याल्सियम सल्फेटमा कतिवटा वाटर अफ क्रिस्टलाइजेसन हुन्छ, सरी जिप्सम सल्टमा कतिवटा वाटर अफ क्रिस्टलाइजेसन हुन्छ, तिमीले के भन्छौ? Just answer them two two. So two तिमीले भन्यो भने एन्सर तिम्रो राइट छ। ओके, अब हेर भाइ बहिनीहरू, यसलाई तिमीहरूले नि अब तिमीहरूले यसको नाम यदि तिमीहरूले भन्नु पर्यो भने भाषामा तिमीहरूले के भन्छौ भन त्यसलाई?
Calcium sulphate.
Okay, calcium sulphate dihydrate भन्छ यसलाई भनेर। के भन्न तपाईँलाई?
Calcium sulphate dihydrate.
यस, माथिको लागि यदि यसरी लेख्नु पर्यो भने के भन्छ यसलाई हामीले? Calcium sulphate semihydrate. अब यदि तिमीहरूलाई क्याल्सियम सल्फेट मात्र दिएको छ भने यसलाई कहिलेकाहीँ क्याल्सियम सल्फेट एनहाइड्रेट पनि भन्छ हामीहरू। के भन्छ भन त्यसलाई?
Calcium sulphate.
Calcium sulphate
anhydrate. के भन त?
Anhydrate.
Calcium sulphate and anhydrate.
यति मात्र बुझ्नु कि एनहाइड्रेट तिमीहरूलाई थप दिएको छ भने कन्फ्युज कहिले नहुनु। एनहाइड्रेट भन्नुको अर्थ त्यसमा कि पानी छैन, बुझ्यौ?
Yes sir.
यति चाहिँ तिमीहरूले कन्फ्युज नहुने। अर्को ग्लिसरल भन्ने छ हामीहरू।
ट्राइहाइड्रिक हो।
Trihydric.
Trihydric alcohol.
Yes sir.
Yes, absolutely, glycerol is the trihydric alcohol. यसमा मैले केही भन्न पर्छ जस्तो लाग्दैन। Which of the following has a highest boiling point? Okay भाइ बहिनीहरू, यो भन त मलाई।
Gold.
Gold हुन्छ मेरो हिसाब।
Gold.
Gold.
Okay.
Copper.
Gold.
Copper.
यसको हाइएस्ट भनेको खासमा यसको कपर नै हुन्छ आन्सर। हेर भाइ बहिनीहरू, होइन? अब तिमीहरूले खासमा यसको सबै कुरा याद राख्नु त सक्दैनौ होइन, यो भनेको अब रट्ने जस्तै भयो होइन, जेनरल याद राख्न सक्छौ। के भन्दाखेरि तिमीहरूले नर्मली कपरलाई हेरेको छौ नि, तिमीहरूले वायरहरूमा युज गर्छ, वायर बनाउँदाखेरि, किन भन त?
Yes sir.
हो।
Yes.
So के बुझ्नु भन्दाखेरि कपरको बोइलिङ पोइन्ट के हुन्छ भन्दाखेरि हाई हुन्छ, त्यसैले त्यसलाई युज गरिन्छ। ओके,
हो।
नेक्स्ट टाइम हेर्छौँ। नेक्स्ट हाम्रो यति नै थियो भाइ बहिनीहरू। हजुर हजुर भन्नु त। ओके, केही छैन, नो वरिज। ओके छोड, अब यो हाम्रो कम्प्लिट भयो। अब म तिमीहरूलाई अलिकति अलिकति हेर, म तिमीहरूलाई के को भन्छु भन्दाखेरि तिम्रो अक्सिडेसनको म एकचोटि रिभिजन गरिदिन्छु तिमीहरूलाई। पख, अक्सिडेसन रिडक्सनको तिमीहरूलाई डिफिनेसनमा त कसैलाई समस्या छैन नि अक्सिडेसन र रिडक्सनमा, भन त?
होइन।
अक्सिडेसन भनेको के हो भन त? Loss of electron.
रिडक्सन भनेको के हो भने त gain of electron.
Gain of electron.
यसको अरू धेरै पनि डेफिनेसन्सहरू छ भाइ बहिनीहरू, जस्तै कि अक्सिजनलाई हामीले के गर्छौँ, गेन गर्नुलाई पनि हामीले के भन्छौँ, अक्सिडेसन भनेर भन्छौँ। हाइड्रोजनलाई लुज गर्नुलाई पनि हामीले अक्सिडेसन भनेर भन्छौँ। अक्सिडेसन नम्बर इन्क्रिज हुनुलाई पनि हामीले अक्सिडेसन भनेर भन्छौँ भने ठ्याक्कै अपोजिट हामीले यतापट्टि तिमीहरूले भन्न सक्छौ, अक्सिजन लुज गर्नु, हाइड्रोजन गेन गर्नु। यसमा कसैले केही समस्या भन्न त छैन, छैन नि?
अक्सिजन गेन हुन्छ, त्यो तल ओएन के लेख्नु भएछ?
अक्सिडेसन नम्बर, अक्सिडेसन नम्बर हामीले अहिले निकाल्न सिक्छौँ फेरि एकचोटि। अक्सिडेसन नम्बर यदि कुनै पनि कुरामा इन्क्रिज भइरहेछ, मानौ मैले अघि पनि तिमीहरूलाई भनेको थिएँ, मानौ -2 थियो, त्यो बढेर +6 भयो भने त्यो के भएको हो? अक्सिडेसन भएको हो नि भन त। हो, त्यही भनेको कि अक्सिडेसन नम्बर इन्क्रिज भयो भने चाहिँ अक्सिडेसन भयो, डिक्रिज भयो भने चाहिँ त्यो हामीलाई के भन्छ, त्यसलाई हामीले रिडक्सन हामीले भनेर भन्छौँ भाइ बहिनीहरू। हेर, एउटा तिमीहरूलाई मेजोरिटी क्वेसन्स भनेको कस्तो आउँछ भन्दाखेरि तिमीहरूलाई जस्तो गर्ने आउँछ के भन्दाखेरि अक्सिडेसन नम्बर निकाल्न सोध्छ, अक्सिडेसन नम्बर क्यालकुलेट गर्न सोध्छ। अब यसमा तिमीहरूले केही मास्टर स्ट्रोक फर्मुला भन्दा नि हुन्छ तिमीहरूले। नम्बर 1 कुरा याद राख्नु तिमीहरूले भाइ बहिनीहरू, कुनै पनि कुरा यदि नर्मल नेटिभ स्टेट, नेटिभ स्टेट भनेको बुझ्छौ तिमीहरूले भन्न त के? नेटिभ स्टेट भनेको त्यो कुरा जुन अवस्थामा पाउँछ नर्मली, त्यसलाई हामीले नेटिभ स्टेट भन्छौँ। फर इक्जाम्पल अक्सिजन ग्यास अवस्थामा नर्मली पाउँछ कि पाउँदैन भन्न त? पाउँछ,
S
पाउँछ।
पाउँछ, पाउँछ भने नेटिभ स्टेटमा कुनै पनि कुराको अक्सिडेसन नम्बर जहिले पनि के हुन्छ, जिरो हुन्छ। जस्तै कि क्लोरिन नर्मली Cl2 को फर्ममा पाउँछ, जिरो हुन्छ। कसैले तिमीहरूलाई आइरन भन्छ भने आइरन जिरो हुन्छ। ओके, कुनै पनि कुरा सिङ्गली प्रेजेन्ट छ भने त्यसलाई हामीले के भन्छौँ, जिरो भन्छौँ। हेलियम भनेको जिरो हुन्छ। ओके, अब कसैले मलाई भन्नु त सल्फर यदि मैले S8 लेखेँ भने के यो के हुन्छ भन त, यो यसको स्टेट अक्सिडेसन नम्बर कति हुन्छ यसको?
0
मैले P4 लेखेँ भने कति हुन्छ?
0
Hg लेखेँ भने के लेख्छौ?
0।
हो, कुनै पनि कुराको अब Mg लेख्यो भने पनि जिरो, क्याल्सियम लेखे पनि जिरो, बेरियम लेखे पनि जिरो। कुनै पनि कुराको नेटिभ स्टेट अथवा भनौँ कि नर्मली पाउने स्टेटमा म लेख्छु भने त्यसको जहिले पनि के हुन्छ, अक्सिडेसन नम्बर जिरो हुन्छ भाइबहिनीहरू। ओके, नेक्स्ट कुरा अब याद राख भाइबहिनीहरू, कुनै पनि मोलिक्युल छ, त्यो मोलिक्युल माथि जति चार्ज हुन्छ, त्यो मोलिक्युल माथि जति चार्ज हुन्छ त्यही हो त्यो मोलिक्युलको अक्सिडेसन नम्बर। अक्सिडेसन नम्बर मैले अक्सिडेसन नम्बरलाई ओएन लेखेँ। फर इक्जाम्पल मैले तिमीहरूलाई लेखेको छु कि MnO4- minus भने यसको अक्सिडेसन नम्बर कति लेख्छौ तिमीहरूले भन त?
-2,
-2 लेख्छौ। यस यस, मैले तिमीहरूलाई मानौ अक्सिडेसन नम्बर लेख्छु SO4- minus भने के हुन्छ यसको अक्सिडेसन नम्बर भन त?
-2।
-2,
-2.
-2।
यदि मैले तिमीहरूलाई H2SO4 लेखेँ भने अब के हुन्छ भन त्यसको?
0,
1.
0, 1 हुँदैन, 0 हुन्छ।
G.
यसको माथि के चार्ज छ यहाँ? 1 छ कि छैन? 0 हो यो।
0,
ओके, सो यस्तै मैले तिमीहरूलाई अझै पनि इक्जाम्पल दिन्छु भने जस्तै कि मैले Na2S2O3 दिएँ भने यसको कति हो चार्ज भन्नु त?
Yes.
मोलिक्युलको सोध्दैछु है म, फेरि पनि भन्दैछु, कति हो भने त्यसको?
Overall 0
0।
0
HCl को कति हुन्छ?
0
0
0
0। MgSO4 को कति हुन्छ?
0
0,
0
0। CaCl2 को कति हुन्छ?
जिरो हुन्छ।
0
0
0,
0 हुन्छ। मैले H2O3 4- लेख्यो भने कति हुन्छ यसको?
-4,
-4।
my
4
-4 हुन्छ। मैले क्याल्सियम 2+ लेख्यो भने यसको कति हुन्छ?
plus 2.
2 plus के
+2
+2,
+2।
+2।
यसमा तिमीहरूले कन्फ्युज हुने होइन। अर्को कुरा, तिमीहरूलाई मोलिक्युलको कहिले पनि अक्सिडेसन नम्बर निकाल्न सोध्दैन। मैले किन भनिरहेको छु भन्दाखेरि यो अब कुनै पनि कुराको मानौँ म्याग्नेसियमको निकाल्न भन्छ भने अब तिमीलाई थाहा छ अक्सिडेसनको नम्बर कति हो, -2 हो। तिमीलाई अक्सिडेसनको थाहा छ, अक्सिजनको सरी थाहा छ, टोटल यसको अक्सिडेसन नम्बर पनि थाहा छ भने म्याग्नेसियमको सरी म्याङ्गानिजको त निकाल्न सक्छु होला नि त। जेनरल म्याथमेटिक्स हो किन भन त। अब यो
S
तिमीहरूलाई यदि x into y equals to sorry यदि तिमीहरूलाई मानौ x plus 4 equals to 10 छ भने के एक्सको भ्यालु निकाल्न सक्दैन तिमीहरूले?
4
6.
यस, यो पनि त्यस्तै हो, चार्जलाई पनि यहाँ प्लस गर्छु तिमीहरूले। ओके, त्यसको कारण लागि मैले तिमीहरूलाई मोलिक्युलको सिकाएँ।
अब भाइ बहिनीहरू तिमीहरूलाई लाग्छ कि ल ठिक छ, अरू त आयो भाइ, त्यसपछि अरूहरूको पनि त आउँछ। हेर भन्दैछु म, अल्काली मेटल्सको के हुन्छ भन त? अल्काली मेटल्समा के के हुन्छ? हाइड्रोजन, त्यसपछि के हुन्छ? लिथियम, त्यसपछि के हुन्छ भन त?
Lithium,
Sodium.
Sodium,
sodium,
जति पनि जान्छौ सबैको केसमा अक्सिडेसन नम्बर कति हुन्छ भन त?
phosphorus. 1
+1
one,
plus 1।
हो। यदि मैले अल्कलाइन अर्थ मेटल लेखेँ भने कति हुन्छ?
2 हुन्छ, +2।
+2 हुन्छ। जहिले पनि भाइ बहिनीहरू यसमा कुनै एक्सेप्सनै छैन क्या, नो एक्सेप्सन एट अल। एउटा कुरा याद राख्नु, अल्काली मेटलमा हाइड्रोजन जुन हुन्छ नि भाइ बहिनीहरू, इनकेस यो हाइड्रोजनले यही अल्काली मेटलहरूसँग रियाक्सन गरिदियो भने त्यस्तो केसमा हाइड्रोजनको -1 हुन्छ, नत्र हाइड्रोजनको जहिले पनि कति हुन्छ? +1 हुन्छ। बुझ्यौ?
अँ।
इन केस अफ हाइड्राइडको केसमा, मेटल हाइड्राइडको केसमा मात्र यसको -1 हुन्छ।
हो।
एक्सेप्सनहरू याद राख्ने कहिलेकाहीँ। 4 नम्बर हेर भाइ बहिनीहरू, यो अल्काली मेटल र अल्काली अर्थ मेटलको जहिले पनि फिक्स हुन्छ, यसमा कुनै समस्या भएन। त्यस्तै यदि म हेलोजन्स फ्यामिलीमा गएँ भने भाइ बहिनीहरू कति हुन्छ भन्न त मलाई?
7, +7।
नै तिमीले भनेको इलेक्ट्रोन हो। यस सबै केसमा इलेक्ट्रोन नै हुन्छ भन्ने छैन। तिमीले जुन +7 भन्यो त्यो के हो भन त? त्यो म्याक्सिमम अक्सिडेसन स्टेट हो। के हो त्यो?
Maximum.
Maximum oxidation state. अब यदि फ्लोरिनको केसमा हेर्छौ भने फ्लोरिनको केसमा जहिले पनि त्यो -1मै हुन्छ। केमा हुन्छ?
Minus.
-1।
अब क्लोरिनको केसमा तिमीहरूले हेर्छौ भने क्लोरिनले धेरै अक्सिडेसन स्टेट देखाउँछ हामीहरू। यसले -1 पनि देखाउन सक्छ, -3 पनि देखाएको हामीसँग इतिहास छ, -5सम्म पनि देखाएको छ यसले, र -7 पनि, सरी यस यसले हामीलाई देखाएको इतिहास छ। -5 होइन, सरी +5 हो यो, +5 र +7सम्म देखाएको इतिहास छ हामीसँग। आयोडिनको केसमा पनि हामीलाई खासै त देखाएको छैन, तर यसले -1 र +1 चाहिँ देखाएको छ। ओके
Yes sir.
हो। अब तिमीहरूले यस्तो नर्मली क्लोरिन कुनै पनि आयो भने याद राख्नु, क्लोरिन यदि तिमीहरूले हेऱ्यो भने तिमीहरूलाई जहिले पनि -1 युज गर्नु। अन्ली इन the case कि तिमीहरूलाई भन्छ कि क्लोरिनकै निकाल, त्यो केसमा त फरक हुनसक्छ, नत्र क्लोरिनको यदि निकाल्न भनेको छैन भने जहिले तिमीहरूले के युज गर्छौ? -1। आयोडिनको पनि के युज गर्छौ? -1। फ्लोरिन पनि के युज गर्छौ?
Minus.
-1।
Minus one.
-1। अब हेलोजनभन्दा भित्र अलिकति भित्र जान्छौँ के आउँछ तिमीहरूलाई? अक्सिजन फ्यामिली आउँछ भाइ मेरो। अक्सिजन फ्यामिलीमा याद राख्नु अक्सिजनको जहिले पनि कति हुन्छ? -2 हुन्छ। बुझ्यौ?
ए।
-1 के कन्डिसनमा हुन्छ? परक्साइड कन्डिसनमा। के कन्डिसन भन्नु त?
Peroxide.
Peroxide condition.
याद मात्र राख्नु, परक्साइड कन्डिसनमा हुन्छ। तिमीहरूलाई कहिले पनि सोध्दैन यो कन्डिसन, बहुत रेयर कन्डिसन हो। अर्को सल्फर आउँछ हामीहरू यही फ्यामिलीमा। सल्फरको मैले तिमीहरूलाई अघि भनेको थिएँ +6 म्याक्सिमम हो यसको, र -2 भनेको कति हो? मिनिमम हो। ओके, यसकै बिचमा यो रेन्ज गर्छ। ओके ओके भन मलाई सबैले बुझ्यो भने।
अँ, Okay.
Yes, sir.
Okay, त्यसको अक्सिजन फ्यामिलीभन्दा भित्र के हुन्छ भन त?
Okay sir.
अब नाइट्रोजन। नाइट्रोजन कति हुन्छ भन त मलाई? -3देखि लिएर कति हुन्छ? +5सम्म। ओके,
Yes sir.
यसको पनि त्यस्तै हो। नाइट्रोजनभन्दा भित्र के हुन्छ? Carbon, right? Carbon केसमा याद राख्नु -4देखि लिएर +4सम्म यसले रेन्ज गर्छ। तिमीहरूले एउटा कुरा नोटिस गरेर भाइ बहिनीहरू, यो दुइटाको बिचमा जहिले पनि ग्याप 8को आइरहेछ, हो किन भन त?
हो।
हो। अब यो तिमीहरूले आफूले बुझ्ने हो कि 8को ग्याप आइरहेछ भनेपछि एउटा मात्रै याद राख्दा नि हुन्छ, तिमीहरूले +6 याद राख्ने हो, बाँकी -8 गर्दा नि हुन्छ तिमीहरूले। ओके,
हो।
अब यति सबै कुरा पत्ता लागिसकेपछि नि भाइ बहिनीहरू, तिमीहरूलाई अब थाहा भएको भ्यालुहरू छ भने अब नथाहा भएको त निकाल्न सक्छौ नि त। जस्तै कि मैले H2SO4 भन्यो भने यसमा सल्फरको निकाल्न भन्यो भने अब तिमीहरूलाई हाइड्रोजनको थाहा छ, अक्सिजनको थाहा छ भने सल्फरको निकाल्न सक्छौ सक्दैन भन त?
Yes.
हो।
हो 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 कि नै?
Yes sir.
म निकालेर हाइड्रोजनको मैले के भने जहिले पनि यसको +1 युज गर्ने,
हो।
माइनस।
2 इन्टु +1 गर्ने, प्लस सल्फरको थाहा छैन एक्स गरिदिने।
हो।
अक्सिजनको मैले अघि भने नर्मली जहिले पनि तिमीहरूले -2 नै युज गर्छौ, 4 इन्टु -2 गर्ने इक्वल्स टु ओभरअलको भ्यालु कति छ भन त?
यसको माइनस
0।
Zero.
X equals to कति आउँछ?
0।
8 - 2 इक्वल्स टु +6 आयो यसको भ्यालु, किन भन त?
हो।
आयो।
अब मलाई Na2S2O3 को एउटा भ्यालु निकाल र त्यसपछि अब हामी जान्छौँ। मलाई यो निकाल्छु कसले भन्दा नि अघि मैले बहिनीलाई सोधेको थिएँ, दीक्षा सेना बहिनी, तिमीले निकाल्न सक्छौ भन त, ट्राई गर त एकचोटि।
योमा के को निकाल्ने? सल्फरको?
यस, यसमा सल्फरको निकाल्ने। दीक्षा बहिनी सुन त, सुनिरहेको छौ तिमी? Okay, is not responding. Okay, so सल्फरको निकाल त कोही एकजनाले, आँचल बहिनी निकाल त।
हुन्छ, निकालिरहेको छु।
6 हुन्छ के? +6।
ओके, यिनीहरूले +6 निकाल्यो।
+2 आयो मेरो त।
प्लस 2
मेरो त -4 आइहाल्यो।
3 इन्टु -2 भन्ने हुन्छ, इक्वल्स टु 0 छ। यो भनेको 2 plus 2x plus -6 equals to 0।
Minus
2x equals to कति आयो भाइ बहिनीहरू भन्नु त? यहाँ 4 आयो। एक्स इक्वल्स टु कति आयो भन त? 2 आयो।
+2।
यस, एक्स इक्वल्स टु के हुन्छ? +2 भन्ने हुन्छ। यति चाहिँ याद राख्नु तिमीहरूले अहिले त्यसमा। ओके,
Yes sir.
अब हेर, हामी सब्सिक्वेन्टली कुनै कुनै क्लासमा हामी यस्तै गर्छौँ। हामी बरु म हुन्छ भोलि बरु एक्स्ट्रामा क्वेसन म तिमीहरूलाई गराउन सक्छु होइन, ताकि म ट्राई गर्छु, in case extra class possible छ भने म तिमीहरूलाई गराउँछु यसको लागि चाहिँ। ओके, किनभने एकदम इम्पोर्टेन्ट च्याप्टर हो अक्सिडेसन र रिडक्सन, यो फिक्सै क्वेसन एउटा। ओके, सो आजको लागि यति नै थियो भाइ बहिनीहरू। That's all for today. Okay, को रेकर्डिङ कसले गरिरहेको थियो? You can stop the recording. Bye, good evening, good night.
Good night sir.
Good night.
Good night sir. Next class हो कि?
Recording म अफ गरौँ के?